हेलो एभ्रिबडी, अब भने चाहिँ म मेरो रेसिपी सेयर गर्न गइरहेको छु है। आशा लाग्छ तपाईँहरूलाई मेरो रेसिपी राम्रो लाग्नेछ है। सबैको आफ्नो आफ्नो रेसिपी हुन्छ है, साथै मेरो पनि आफ्नो छुट्टै रेसिपी छ। तपाईँहरू यो सामान देखेर तपाईँहरूलाई याद भइसक्यो होला म चाहिँ आज के को रेसिपी सेयर गर्न जाँदैछु भनेर है। यहाँ चाहिँ हो मैले चाउमिनको रेसिपी सेयर गर्न गइरहेको छु। चाउमिन खान धेरै दिनदेखि मन परिरहेको थियो र मैले यसलाई चाहिँ बिटरुट, गाजर, टमाटर, प्याज, लसुन काटेर रेडी गरेँ। अनि त्यहाँमाथि मैले तेल खराएर चाहिँ लसुन पड्काएँ, त्यहाँमाथिबाट प्याज फ्राई गर्न थालेँ। प्याज चाहिँ रातो रातो भइन्जेलसम्म गर्नुपर्ने छ। अनि त्यहाँमाथिबाट मैले चिल्ली काटेको थिएँ चाइनिज सेपमा है, चिल्ली पनि हालिदिएँ। अन्त गाजर, बिटरुट यसरी फ्राई गरेँ। त्यहाँदेखि यो फ्राई गरिसकिसकेपछि यसमा मैले सबै सब्जीहरू काटेकोहरू पकाएँ। एकछिन पकाउनुपर्छ साथीहरू है, अन्त पकाउनुपर्छ कि तपाईँहरू पनि पकाउनुहुन्छ है। म एकछिन पकाएँ यसलाई 2-3 मिनट। अनि यो पाकिसकेपछि चाहिँ त्यो नुडल्स मैले ठन्डा गरेर राखेको नुडल्स पनि एड गरिदिएँ। यसरी अझ मेरो क्याबेज पकाउँदैछु है। क्याबेजलाई चाहिँ सानो सानो काट्नु पर्थ्यो साथीहरू, तर मैले काट्नु भुलेछु, ठिकैको सेपमा काटेछु, बट नो प्रब्लम है, घरको लागि हो होइन, म्यानेज भइहाल्छ साथीहरू है। अन्त यसरी चाहिँ मैले आजको लन्च रेडी गरेको थिएँ है, खाँदाखेरि टेस्टी भएको थियो।
सो राम्रो लाग्यो भने लाइक एन्ड कमेन्ट गर्नुहोस् होला। Thank you.